र आज हामी एउटा अभियानमा रामेछाप जिल्लाको क्षेत्र नम्बर 1 अन्तर्गत हामी यो लिखु तामाकोशी गाउँपालिका अन्तर्गत यो सैपु, जहाँ कम्युनिस्टहरूको वर्चस्व र कम्युनिस्ट इतिहासलाई कोट्याउनु पर्दा रामेछाप जिल्लाभरिकै अत्यन्तै महत्त्वपूर्ण ज्येष्ठ कम्युनिस्ट पार्टीमा आबद्ध हुनुपर्छ र कम्युनिस्टहरूलाई कम्युनिस्ट बनाउने जुन महान एउटा चाहिँ अभियानमा आफ्नो जीवनभरि कहिले नथाकेका एउटा वयोवृद्ध कम्युनिस्ट संस्थापक रामेछाप जिल्लाको सन्दर्भमा भन्नुपर्दा हामी आज कसैले बिर्सनै नसक्ने एउटा कम्युनिस्ट नेताको घरमा आएका छौँ। उहाँले नजिकबाट जहानिया राणा शासन, जो कि 104 वर्षसम्म शासन गर्यो, 30 वर्षसम्म जो पञ्चायती व्यवस्थाका विरुद्ध आफ्नो कम्युनिस्ट बनेर आफूले भोग्नु परेका अथवा कम्युनिस्ट पार्टीमा डब्लुटी बनेर गरेका थुप्रै अनुभव र 46 साल पश्चात जो चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले हुँदै आफ्ना विभिन्न जिम्मेवारीलाई सम्हाल्दै र अहिले वर्तमानमा अहिले उहाँ करिब 86 वर्षको उमेरमा, 87 वर्षको उमेरमा उहाँ अहिले प्रवेश गर्दै हुनुहुन्छ र उहाँको घरमा हामी नेपाल कम्युनिस्ट पार्टी जो विप्लवले नेतृत्व गरेको पार्टीको जिल्ला नेतृत्वकै हिसाबबाट एउटा चाहिँ इन्टरभ्यूको जो कार्यक्रम राखेका छौँ र सबभन्दा पहिला उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ र हामी हजारौँ शहीदहरूलाई पनि सम्झँदै र यो कम्युनिस्ट आन्दोलनमा आएका धक्का प्रतिधक्का, क्रान्ति प्रतिक्रान्ति, बहुमत अल्पमत, यी विभिन्न चाहिँ नि अवस्थामा उहाँलाई लागेका आफ्ना अनुभूतिहरू हामी आज सेयर गर्न खोज्दैछौँ र म अब प्रवेश गर्न चाहन्छु।
87 है।
अब उहाँसँगै अहिले हामी उहाँकै घरमा एउटा अन्तर्वार्ता लिँदैछौँ र अन्तर्वार्तामा सबभन्दा पहिले तपाईँको नाम र तपाईँको जन्ममिति भनिदिनुहोस् न।
मेरो नाम चतुर्मान सुनुवार हो। मेरो जन्ममिति 1991 साल असौज 8 गते। यही थलो।
नेपालको कम्युनिस्ट आन्दोलनमा कहिलेदेखि आबद्ध हुनुभयो?
म पहिले भन्नुपर्दाखेरि त म राजनीतिमा लागेको 7 सालबाट राजनीतिमा लाग्दाखेरि कङ्ग्रेस भएर लागेँ। 8 साल बित्दा नबित्दैदेखि मैले कङ्ग्रेसलाई चाहिँ परित्याग गरेको हुँ। कारण किन भने देशको मुक्ति त्यहाँ दिँदैन, यो मुक्ति पाइँदैन कङ्ग्रेसबाट भन्ने मलाई लाग्यो अनि म कम्युनिस्ट हुन लागेको हुँ।
कम्युनिस्ट पार्टी नै रोज्नुपर्ने केही कारणहरू थिए?
वर्ग विश्लेषण हुन्छ अनि वर्गीय राजनीति हुन्छ कम्युनिस्टमा, कङ्ग्रेसमा त्यस्तो देखिएन। अनि म वर्ग चरित्र र वर्गीय राजनीति गर्ने एउटा विचार सोच बोक्ने मान्छे भएका हुनाले मैले कङ्ग्रेस छोडेर कम्युनिस्टमा लागेको हुँ। मेरो अरू अरू कुरोहरू पनि छन् यहाँ, पहिले पहिले यस्तै अन्तर्वार्ता लिएर लेखेका कुरोहरू छन् त्यहाँ, त्यो झिकेर पढिदिएदेखि तपाईँहरूलाई झन् सजिलो पर्छ।
तपाईँ आबद्ध हुने बेलाको कम्युनिस्ट पार्टी र वर्तमान अवस्थाको कम्युनिस्ट पार्टीमा के फरक वा भिन्नता पाउनुहुन्छ?
त्यो त्यो त धेरै आकाश जमिनको फरक जस्तो देखेको छु अहिले। पहिले कम्युनिस्ट पार्टीले यो संसारलाई मुक्ति दिलाउने एउटा जनवाद, समाजवाद र साम्यवादसम्मको लक्ष्य बोकेको पार्टी हुनाले म त्यसमा आबद्ध भएको हुँ, लागेको हुँ। लाग्दाखेरि त्यो विचार सिद्ध भयो। पछि अब कम्युनिस्टहरू छेसछेस्ती नै पाउने काम गरियो, भेटियो, अनि कम्युनिस्टहरूसँग घोलमेल भयो, छलफल भयो, दुनियाँ दिवाना भयो, अनि व्यवहारिक कुरोलाई पनि हेरियो। अनि यही कारणले गर्दाखेरि म कम्युनिस्ट भनेपछि साह्रै नै मन पराउने मान्छे हुँ।
तपाईँलाई कम्युनिस्ट पार्टीको सदस्यता दिने नेताको नाम थाहा छ?
थाहा छ।
भन्नुहोस् न।
म ऊ बेला यस्तो ऊ पनि थिएन, चिटहरू यताउता यो अर्धकट्टेहरू केही पनि थिएन। त्यति बेला एउटा अर्गलीको कागजमा लेखेर हामीले कम्युनिस्टहरूलाई सदस्य दिने गरेको थियौँ। आजबाट चाहिँ त पूर्ण सदस्य भन्ने कुरो लेखेर दिएपछि अनि सदस्य मौखिकै भने पनि हुन्छ। त्यति अब त्यो रहने कुरो केही थिएन। घरिघरि अब कागजपत्रहरू पोल्नु पर्थ्यो, घर खोल्थे, आउँथे। अनि यो सरकारी भनौँ न प्रशासन त्यो बेलाको चाहिँ हलिमली जसको थियो उसले चाहिँ दुःख दिन्थ्यो। अनि मैले सदस्य पाएको, आजबाट सदस्य भइस् भनेर करिब करिबै त्यो त 3 वर्षसम्म परीक्षाकालमा बसेर सदस्य भइस् भनेर दिने नेता चाहिँ हाम्रा ऋषि देवकोटा।
ऋषि देवकोटा आजाद।
आजाद।
कति सालतिर? कति सालतिरको कुरा हो?
यो करिब 28 सालतिर लागेको होला।
अब तपाईँलाई
महिना चाहिँ जेठ हो।
कम्युनिस्ट पार्टीमा अब सदस्य तपाईँले दिएका, तपाईँलाई दिनुभएका ठुल्ठुला नेताहरू अब विभिन्न पदमा पुगे, उहाँहरूलाई उहाँहरूले तपाईँलाई कसरी हेर्नुहुन्छ?
उहाँहरूले खै अझसम्म त्यति हेरे जस्तो पनि लाग्दैन, हेरे पनि छैन। म फेरि त्यसरी अलिकति मन नपरेपछि र उँभो भयो भने म मान्छे पछि लाग्ने मान्छे होइन, आफ्नै विचारमा हिँड्ने मान्छे हो, आफ्नै विचारमा ढाल्ने मान्छे हुँ। मैले धेरै सङ्गठन गरेको छु। तपाईँहरूले यो अन्त सोद्धा हुन्छ, मलाई सोध्नुभन्दा पनि म आफै मपाई हुन्न। अन्त सोद्धाखेरि हुन्छ कसरी सोलु, सल्लेरी, चरीकोट, सिधुली, ओखलढुङ्गा, रामेछाप कसरी सङ्गठन उठाइयो होला, त्यति बेलाको काल कस्तो थियो होला, त्यो भनेर साध्य छैन। मैले पनि धेरै काम गरेँ म सङ्गठनको बारेमा। कहिले दोस्रो जिल्ला, अर्को अर्को जिल्लामा, कहिले यो लिखुबेल्ट त मेरो गाउँघरै परेको हुनाले 3 नम्बर ओखलढुङ्गाबाट बगेर आउने पानी र रामेछापबाट बगेर आउने पानी जाम थियो, त्यतिसम्म सीमामा मैले काम गरेको हुँ।
अब तत्कालीन माओवादीको नेतृत्वमा 10 वर्षे सशस्त्र युद्ध भयो, त्यसलाई तपाईँले आफ्नो विश्लेषण कस्तो तपाईँको विश्लेषण कस्तो रह्यो?
यो अलिकति लामो छ। यो किनभनेदेखि माओवादीले त्यति काम नगरेको भएदेखि झट्टै राज्य सत्ता जाँदैन थियो। उसले पनि जब द्वन्द्व मचायो अनि ठिक ठाउँमा एमालेहरूले पनि साथ दियो, भित्रभित्र साथ दिने, बाहिर बाहिरबाट अलिकति सर्कासर्की पनि हुने, त्यस्तै त्यस्तै भयो। यो दुइटै कुरो मिलेको हो। माओवादीलाई खतमै कामै नलाग्ने पार्टी म भन्दिनँ, माओवादीले पनि साथ दिएकै हो। अलिकति उछ्रिङ चाहिँ भयो त्यति बेला, अलिक जताभावी सोझो सत्य मान्छेलाई पनि दुःख दिने काम चाहिँ गरे, त्यो मात्रै नराम्रो हो। तर उथल पथल ल्याउनुको लागि उसले गरेको काम राम्रै हो।
तपाईँलाई पनि अपहरण गरेर लग्यो भन्ने सुन्नमा आयो, कारण के होला त?
खोइ अब त्यो कारण त अब के चाहिँ म जान्नु सक्दिनँ, तर कस्तो खालको मान्छे रहेछ भन्न खोजेको हो कि न के रिस झारेको होला कि कति बेला त गाली गलोच पनि गरियो, काम नलाग्ने केटाहरू रहेछौ तिमीहरू, यसरी चाहिँ कम्युनिस्ट आन्दोलन सफा हुँदैन, आउँदैन, हामीले वर्गीय चरित्र देखाउनु पर्छ भनेर कति कतिमा त आफैले बनाएको आफ्नै साथीहरूसँग पनि, आफ्नै केटाहरूसँग पनि मुकाबला भयो।
तिनीहरू जान्लान्।
त्यो रिस पनि झारेको हो कि कहाँ के गरे, ठुलो नेताहरूले त मलाई केही गरेनन्।
कति दिन राख्यो?
कति दिन राखे तपाईँलाई?
धेरै दिन राखेको होइनन् त्यो, उनीहरूले यसो गरी हेरेको मात्रै हो। हजुर, 2 दिन जति उनीहरूको साथमा बसेँ अनि त्यो छोडिदिइहालेँ। नेताहरू भेटाएपछि छोडिदिएँ।
फुट र विभाजनले कम्युनिस्ट आन्दोलन धराशायी बन्दै गयो। कम्युनिस्ट भन्नेहरूलाई केही सल्लाह सुझाव छ भने छोटकरीमा बताइदिनुहोस् न।
कम्युनिस्टहरू हुनुलाई ज्यादै गाह्रो पर्छ। कम्युनिस्टहरूले आफ्नो इज्जत र इमान मात्रै जोगायो भनेदेखि, आफू सत्य भइदियो भनेदेखि त्यो कम्युनिस्ट एउटा कम्युनिस्टको नाममा साबित हुन्छ। कम्युनिस्टहरूले जति जे गर्नु पर्थ्यो र सिद्धान्त अनुसार, मैले चिताए अनुसार, मैले बुझे अनुसार चाहिँ कम्युनिस्टहरूले त्यो देखाएनन्, भएको छैन अहिले।
नेपाल कम्युनिस्ट पार्टीले एकीकृत जनक्रान्तिको माध्यमबाट संसदीय व्यवस्थाको विकल्पमा वैज्ञानिक समाजवाद स्थापना गर्ने लक्ष्यसहित सम्पूर्ण कम्युनिस्टहरूलाई गोलबन्द गर्ने कार्यक्रम छ। यसमा थप तपाईँको केही भनाइ छ?
त्यो जस्तो राम्रो त कहीँ थिएन नि। अब त्यो गोलबन्द हुन्छन् कि हुँदैनन्, अब त्यो भन्दाखेरि गाली गरे जस्तो हुन्छ, नभन्दाखेरि अब भइदियो त्यस्तै। यो कम्युनिस्टहरूको मन मिलेको छैन, भित्रभित्रै मन मोटापन छ, आफ्नै पार्टी फुटाउँछन्, आफ्नै पार्टी के गर्छन्, अनि अब अझै पनि क्रान्ति पुगेको छैन पनि भनेर भन्छन्। अनेक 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 कुरो छ। यो चाहिँ मलाई मन पर्दैन। कम्युनिस्ट गोलबन्द हुनु त साह्रै राम्रो थियो।
अब अन्तिममा तपाईँ सम्पूर्ण कम्युनिस्टहरू अहिले करिब 12-13वटा चाहिँ कम्युनिस्ट पार्टी फुटेर टुक्रा टुक्रा भएका छन्। अन्तिममा तपाईँको सल्लाह सुझाव अब आफ्नो संक्षिप्त भनाइ राखिदिनुहोस् न।
यसरी टुक्रा टुक्रा जति भयो त्यो यो हाम्रो विपक्षीहरूलाई फाइदा पुग्ने कुरो हुन्छ। जति कम्युनिस्टहरू छन्, यी कम्युनिस्टहरू सबै एक मत भएर चाहिँ एउटै विचारमा, विचार त कम्युनिस्टै हो, आखिरी कम्युनिस्टको नाम लिएर हिँडेपछि सबै कम्युनिस्ट हो, तर विचारमा अलिकति फरक पर्यो। कसैलाई क्रान्तिकारी हुनुपर्ने, कसैलाई के हुनुपर्ने, कसैलाई के हुनुपर्ने, कसैको चाहिँ मत विभाजन भएर आफै मात्रै कुर्सी रोज्ने, यस्तो किसिमको चाहिँ भएको हुनाले यो मन परेको छैन। यो गोलबन्द हुनु साह्रै राम्रो कुरो हो। हाम्रो नेपालमा भविष्यको उज्जवल हुन्छ भनेदेखि कम्युनिस्ट गोलबन्दै हुनुपर्छ, मेरो यही प्रार्थना छ।
गोलबन्दै होस् भनेर लागेको हो, सबै फुटोस् भनेर लागेको त होइन नि।
हजुर, ल धन्यवाद। अन्तिममा हामी तपाईँ जस्तो एउटा चाहिँ नि धरोहर कम्युनिस्ट पार्टीको एउटा चाहिँ भन्नुपर्दा संस्थापककै घरमा 86-87 वर्षको जो उमेरमा पनि आफ्नो विचार नगलाइकन एउटा जो सपना अजम्बरी सपना साँचेर देश र दुनियाँका लागि एउटा चाहिँ ठुलो हन्डरगोता त्यतिखेरको अवस्थामा त्यतिखेरका व्यवस्थाहरूमा आफ्नो जीवन चाहिँ खुकुरीको धारमा राखेर महान एउटा कम्युनिस्ट पार्टी बनाउने र एउटा समाजवाद हुँदै वैज्ञानिक समाजवादसम्मको जो एउटा महान लक्ष्य लिएर एउटा अथक योद्धाको रूपमा जसरी काम गर्नुभयो, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी जो हाम्रो विप्लवले नेतृत्व गर्नुभएको छ, उहाँको तर्फबाट र हाम्रो जिल्ला पार्टीको तर्फबाट तपाईँलाई र उहाँ चाहिँ म्याडमलाई अभिनन्दन गर्ने जो कार्यक्रम छ त्यो अभिनन्दनको कार्यक्रम गरिदिनु हुनका लागि हाम्रा जिल्ला पार्टीका सेक्रेटरी कमरेड विवेक लामालाई म हार्दिक अनुरोध गर्दछु। र अब हामी एउटा सम्मान कार्यक्रम गर्छौँ र हामी यो तपाईँको आवाज, तपाईँको चाहिँ यो चाहिँ नि हाम्रो अन्तर्वार्ता हामी मिडियाहरूमा र चाहिँ नि अब भन्नुहोस् न हाम्रो तपाईँको फोटोसहित हाम्रो चाहिँ नि पार्टी कार्यालयमा पनि हामीले राख्ने र चाहिँ एउटा चाहिँ इतिहासलाई बिर्सनुहुन्न। कम्युनिस्ट भनेको चाहिँ एउटा सपनाका र उद्देश्यका चाहिँ चरीहरू हुन् र हामी उद्देश्यमा पुग्नुपर्छ र सब सारा कम्युनिस्टहरूलाई गोलबन्द गर्दै वैज्ञानिक समाज एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवादको यो महान बाटोमा हामी लागेका छौँ। सङ्गठन सुदृढीकरण, विस्तार, छलफल, अन्तर्क्रिया, गोष्ठी, भेला, बैठक, सम्मेलनहरू गर्दै हामी यहाँसम्म आएका छौँ। र तपाईँको यो महत्त्वपूर्ण भनाइ र चाहिँ यो अन्तर्वार्तामा तपाईँको आफ्ना महत्त्वपूर्ण सुझावहरू सहित हामीले सुन्न पाएका छौँ र यसलाई हामी मिडिया सेन्टरसम्ममा लाने प्रयास गरेका छौँ। र अभिनन्दन गरिदिनका लागि म हाम्रा सेक्रेटरी कमरेडलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ।